तिरुगा नगरपालिकाका नगर प्रमुख बसन्त बस्नेतज्यू भर्खरै चिनको एक साता भ्रमण गरेर फर्किनु भएको छ। भ्रमण कस्तो रह्यो मेयर साहब?
राम्रो, फलदायी।
फलदायी हुन्छ। तपाईँ जानुभन्दा अगाडि यो गाइघाट बजारमा रहेको एउटा पिपलको रुख चाहिँ हाँगाहरू छासिएको थियो। यस बारेमा धेरै जनमानसमा चाहिँ कुरा आएपछि यो पिपलको रुख किन यो छासियो, किन काटियो र यो अब कस्तो हुँदैछ, कहिलेसम्म हुन्छ? 6 गते काटियो, आज 29 गते भनेपछि 23 गते, 23 दिन बितिसक्यो। यदि तत्काल नबनाउने भए किन त्यति साह्रो काटियो भन्ने कुरा अलिकति प्रश्न पारिदिन अनुरोध गर्छु।
यो नगरपालिकाले आफ्नो नगरपालिकाभित्रको संरचनाहरू, पूर्वाधार, भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा पिपलको रुख कटिन्छ, काहीँ बरको कटिएला, काहीँ चाहिँ सिसौ सखुवा कटिएला, कसैको घरको कम्पाउन्ड भत्किएला। त्यो के कारण भत्काएको बिग्रिएको भनेको राम्रो बनाउनको लागि। र त्यो पिपलको रुखको एउटा हाँगा चाहिँ तल लड्न आँटेको थियो, त्यो हाँगाले मान्छे मार्थ्यो किचेर। र त्यसलाई त्यो हाँगा चाहिँ नि जुन हाँगाले जोखिममा थियो, त्यो जोखिममा रहेको हाँगा काटेर त्यसलाई चाहिँ छिटो छरितो खालको चाहिँ नि बनाइएको। र त्यहाँ चाहिँ ठुलो चौतारो थियो, त्यसलाई चाहिँ नि अहिलेको डिजाइनमा सानो चौतारो बनाउने डिजाइन छ। त्यही डिजाइन अनुसार काम हुन्छ। अब त्यो काम गर्ने चाहिँ नि निर्माण कम्पनीले हो। अब निर्माण कम्पनीले काम गर्दैछ। अब उसलाई चाहिँ नि हामीले तागेदा गरिरहेका छौँ।
हुन्छ, 6 गते काटियो, आज 23 दिन बितिसक्यो, तपाईँले अलिकति बनाउन चाहिँ ढिलो भयो भन्ने कुरा छ होइन? त्यहाँ अझै जोखिम पनि छ, जरा काटेको छ, कोहीले अलिक ताकेर छिटै गरिदिनु भए चाहिँ अलिक राम्रो हुन्थ्यो।
जोखिम केही पनि छैन। पिपलको जरा धेरै मुनिसम्म जान्छ, धेरै फैलिएको हुन्छ भन्ने बर पिपलको जरा सबैले बुझ्न जरुरी छ।
कहिलेतिर बनिसक्ला त?
त्यो चाहिँ नि पिपल या बर या चाहिँ नि सडक भनेको कुरो के छ भने ठेक्का लागेको छ, उसले समय सीमाभित्र बनाउँछ।
हस्, धन्यवाद। हस्।
ल।